विद्यार्थीहरूको भविष्यमाथि क्याम्पस प्रशासन गम्भीर नभएको भन्दै विद्यार्थीहरूले अविलम्ब माग पूरा गर्न चेतावनी स्वरूप 8 बुँदे मागसहित ज्ञापन पत्र र फोहोर उपहार प्रदान गरेका हुन्। अनेरास्ववियु पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस इकाइको अगुवाईमा भएको आन्दोलनले चुलिँदै गएको खानेपानीको समस्याले विद्यार्थीहरूको दैनिकी प्रभावित बनेको, शौचालयको उचित सरसफाई नहुँदा दुर्गन्धित भई बस्न नसक्ने अवस्था भएको र इन्टरनेटको असुविधाप्रति क्याम्पस प्रशासन गम्भीर नभएको आरोप लगाएका छन्। विद्यार्थीहरूको अत्यावश्यक माग राखेर पटक पटक आन्दोलन गर्दा समेत क्याम्पस प्रशासनले आफूहरूको मागलाई गम्भीरतापूर्वक नलिएको र उल्टै झारा टार्ने काम गरेको अनेरास्ववियु पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस इकाइका अध्यक्ष सपन थापा मगरले बताउनुभयो। यता क्याम्पस प्रमुख जितेन्द्र चौधरीले भने त्रिभुवन विश्वविद्यालयले आवश्यक रकम उपलब्ध नगराएकै कारण यस्तो समस्या आएको बताउनु भएको छ। उहाँले क्याम्पसलाई त्रिभुवन विश्वविद्यालयबाट यो आर्थिक वर्षमा 1.5 करोड रुपियाँ सहयोग गर्ने आश्वासन आए पनि वैशाखमा गएको भूकम्पलाई सहयोग गर्ने भन्दै 12 लाख रुपियाँ मात्र क्याम्पसलाई पठाएको जानकारी दिनुभयो। क्याम्पसको संरचना पुरानो भइसक्दा पनि आर्थिक अभावकै कारण बनाउन नसकिएको प्रमुखको भनाइ पनि छ। आन्दोलनरत विद्यार्थीहरूले आफूहरूको माग चाँडो पूरा गर्न दबाब दिने उद्देश्यले सङ्कलित 600 विद्यार्थीको हस्ताक्षर समेत क्याम्पस प्रमुखलाई बुझाएका छन्। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा विभिन्न तहमा गरी 1200 विद्यार्थी अध्ययन गरिरहेका छन्।